Hello guys, welcome to my another vlog. आज पनि धेरै पछि मैले फेरि भिडियो बनाउँदैछु। आज बिहानै जुरुक्क उठेको त है, अनि त्यहाँबाट त म त उठेको त अनि हाम्रो त्यो यसो उतापट्टि पछाडि त्यो किचनको ढोकामा आएर म्याउ म्याउ गरेर बस्यो। त्यो के यसो हेर्न गएको त अनि यो त रोइरहेको रहेछ के, रोइरहेको रहेछ। अनि त्यहाँदेखि आऊ भनेको त च्याट्ट आयो कि, आयो अनि आयो अनि दिनैभरि बिहानैभरि मसँगै बस्यो, उ गऱ्यो। अनि त्यहाँदेखि अनि काहीँ काखामा सुत्नु रे क्या ऊ त, काखामा सुत्ने रे। अनि त्यहाँदेखि अनि काखा सुत्ने रे। अनि त्यहाँ त च्याट्टै अनि त्यहाँदेखि अनि भोक लाग्यो नि भनेर होला, भोक लागेर नि होला भनेर अनि फेरि दुध ल्याएर अनि दुध, म दुध लिन गएको त ठ्याक्कै अनि त्यहाँ बाहिर कम्पाउन्ड बाहिर निस्केर अनि त्यो नानीको, एउटा नानीको छिमेकी नानीको बारी छ, त्यहाँ गएर बस्यो। म त गयो होला भनेर अनि त्यहाँ त दुध त लिएर आएँ, ल्याउनु त ल्याएँ। अनि त्यहाँ त ल्याएर अनि त्यहाँ त अनि ऊ गरेँ, अनि पकाएँ। अनि त्यहाँ त दुध पकाएर अनि कचौरा हालेर राखेर अनि त्यहाँ त अनि कहाँ गएछ हेर्न जान्छु भनेर गएको त त्यहीँ बसिरहेको छ। आऊ भनेर भनेको त फेरि कहाँ आऊ दुध खान आऊ भनेर भनेको त आयो खुरुक्क आएर। अनि त्यहाँ त नि अहिले चाहिँ नि यति यति दुध खाएर सुतेर बसेँ है। यहाँ मैले लुगा यसको माला पनि बनाइदिन्छु चित्त पारेर, यस्तो च्याट्ट पारेर। अब मैले यसको लुगा नि बनाइदिन्छु यसको। यहाँ यो चाहिँ खास भन्यो भने केटा हो, केटा हो, केटा भयो भने म लुगा बनाइदिन्छु कि यसको है, लुगा बनाइदिन्छु। हेर्न सुतेको क्या कसरी काखामा मात्रै सुत्नु रे क्या उसलाई त, काखामा मात्रै सुत्नु रे। तर मलाई बिरालो चाहिँ त्यति साह्रै मन पर्दैन, तर यसलाई चाहिँ बेसरी माया लाग्यो कि बिहान। मलाई कुकुर पनि ठुल्ठुलो त माया लाग्दैन, मलाई सानो सानो यत्रो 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 हुन्छ नि त्यो हातमा यसरी लिएर उ गर्ने अनि पकेटमा हालेर हिँड्ने, त्यो चाहिँ एकदम मनपर्छ, त्यो चाहिँ एकदम मनपर्छ। अनि त्यहाँदेखि अनि त्यो पनि यसलाई पनि एकदम माया लाग्यो कि बिचरा। अनि त्यहाँदेखि अनि गऱ्यो। अनि यो मेरो छोरीको रिक्वेस्टमा हो कि, मैले नानी ड्युटीमा थियो अनि त्यही भएर छोरीले मम्मी कपडा बनाइदिनु न त्यसलाई भनेर भन्यो। अनि तर छोरा हो यो चाहिँ, केटा मान्छे हो, केटीको लुगा बनाइदिन्छु कि म है, केटीको लुगा बनाइदिन्छु। के अरे केटी मान्छेको लुगा च्याट्ट सानो फराक बनाइदिन्छु कि म यसलाई। काखामा सुत्नु रे के, हेर्नु न कसरी काखामा सुतेर बसेको छ कि ऊ त। तल झारिदिने नि म्याउ म्याउ गर्छ मुखा हेरेर, मुखा हेरेर म्याउ म्याउ गर्दै पछि बिचरा है आमासँग बस्नुपर्ने हो नि त ऊ पनि, त्यही भएर ऊ फेस गरेछ। तर यसको दिदीबहिनीहरू चाहिँ यस्तो, यसको पार्टीहरू चाहिँ बाहिर टन्नै रहेछ फेरि। अनि त्यहाँदेखि अनि मैले चाहिँ यसलाई चाहिँ अब सबैलाई त कहाँ राख्नु सक्छ र है, त्यही पनि बसुन्जेल बस्छै बस्दैन है बस्यो नि, त्यही पनि बसुन्जेल भनेर यसलाई मैले दुध खान दिएँ। दुध खान दिएर अनि त्यहाँदेखि अनि अलिकति दुध खायो। अनि त्यहाँदेखि दुध खाएर अहिले चाहिँ ऊ हेर्नु न काखामा सुत्नु अरे क्या उनीहरू मजासँग आनन्दले खायो सुत्यो अरे के उता। यसलाई मैले लुगा सिलाइदिन्छु, लुगा सिलाइदिन्छु। कान हल्लाएको हेर न। लुगा सिलाएर अनि मेसिन भए त मेसिन हुन्थ्यो, तर मेसिन छैन मसँग, त्यही भएर मैले हातैले सिलाइदिनु लाग्यो। अस्ति नै मैले मेरो एउटा पप्पी पनि थियो कि, एउटा सानो कुकुर थियो। अनि त्यहाँदेखि अनि त्यसलाई त साह्रै नै गाह्रो भएर कि, अनि त्यहाँदेखि फेरि मलाई यस्तो यस्तो रौँ झरेको मन पर्दैन नि त। अनि त्यहाँदेखि त्यही कारणले मलाई अलिकति उ लाग्छ। अनि त्यही भएर अनि अलिक ठुलो हुने रहेछ कि त्यो त, अनि त्यो कुकुर त। अनि त्यहाँदेखि फेरि दियो अरूलाई, अनि त्यहाँदेखि अनि दियो। त्यही भएर यसलाई चाहिँ कति बस्यो भने बस्यो, बसेन अनि लुगा सिलाउनु लाग्यो।
Oh my God!
A few moments later.
म्याउ, आऊ भन त, आऊ भन, आऊ। ऊ चाट्छ कि ऊ त्यसरी आफैले चाटेको हो कि त्यो।
त्यो टोकेर त होला नि, त्यो के छ?